अब हिजो रवि लामिछानेले युवा दिवसको अवसरमा एउटा कार्यक्रममा बोल्दै भन्नुभयो, अब युवाहरूको पार्टी हाम्रो पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जुन नेतृत्वमा छ, अब अहिलेको सरकार पनि बिस्तारै बदनाम हुने क्रममा छ, यो तर्फ उहाँले इङ्गित गर्दै भन्नुभयो यदि हामी असफल भयौँ भने अब निकै ठुलो विद्रोह हुन्छ, जेनजी आन्दोलन त्यसको अगाडि केही पनि होइन भन्नेतर्फ उहाँले इङ्गित गर्नुभयो। अब त्यो भनेपछि अब के राष्ट्रिय स्वतन्त्र पार्टीले अब आफ्नो विरुद्धमा के भन्छ जनताहरू बिग्रिँदै गएको, माहौल बिग्रिँदै गएको अनुभूति गरेर आफ्ना नेताहरूलाई सचेत गराउन खोजेका हुन् कि के हो यो अहिलेको अवस्थामा?
हेर्नु, हामीले युवालाई शक्ति हस्तान्तरण गरेको मैले बुझ्दा है, किनभने त्यो 24 गतेको आन्दोलनलाई मैले पनि समर्थन गरेको है।
हो।
मलाई लाग्छ रविजीले युवालाई बुझेकै रहन्छ, रविजीले 21st century बुझेकै रहन्छ।
रवि लामिछानेले कुन अर्थमा बुवा?
रवि लामिछाने, म आउँदैछु नि त। अर्को चिज, उहाँ पुरानै सिस्टममा हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भनेर भने हाम्रो अहिले युवाहरू तुरन्तै रिजल्ट खोज्छन् भन्छ है, तुरन्तै हुँदो रहेनछ भनेर भन्छ। उहाँले नै 100 दिनभित्रमा यो गर्छु त्यो गर्छु भनेर चाहिँ मागेको हो कि होइन भोट, त्यो किन बिर्सिएको है? यो युगै इन्स्टेन्ट रिजल्टको युग हो। उसलाई साइन्सको ज्ञान पनि रहन्छ, रविलाई युग पनि चिनेको रहन्छ। आज अस्ति भदौ 24 गतेको आन्दोलन 26 घन्टामा भएको
हो, उथल पुथल भयो 26 घन्टा।
रिजल्टमा पुग्यो, 26 घन्टामा। जब 26 घन्टामा 2/3 सरकार फालेर देशभरि आन्दोलन गर्न सक्दो रहेछ भने 26 घन्टामा के गर्न सकिँदो रहेछ?
होइन, रवि लामिछानेले केतिर इङ्गित गर्नुभयो हिजोको उसमा भने आफ्ना युवा नेताहरू, युवा सांसदहरूलाई अब तपाईँहरू संयमित नहुने हो भने पार्टी सकिन्छ। हिजो ओली र जसरी देउवालाई लकेटियो, खेदाइयो, ज्यान जोगाउन हम्मे हम्मे पऱ्यो, त्यही अवस्था हामीलाई पनि आउन सक्छ भन्नेतर्फ उनले इङ्गित गरे। अब त्यो अवस्था सिर्जना भएको छ अहिलेको अवस्थामा के छ अहिलेको?
त्यसको दोष को, दोषी को?
यदि त्यस्तो भयो भने त आफै दोषी हुने हो नि।
होइन, नेता दोषी हो नि। 182 जना मध्येमा उहाँ एउटा नेता, एउटा बालेन नेता, अझ सिनियर नेताको नाम लिने हो भने स्वर्णिम वाग्ले छन्, त्यहाँ अमरेश छन्, ती बाहेक अरूलाई हामी मान्नु त भएन, हो कि होइन?
हो, भएन।
त तिनीहरू रिस्पोन्सिबल हो कि होइन? त्यो 182 को नाम कसले सही गरेर दियो, कसले सिफारिस गर्यो? हामीले गरेको हो। हामीले त यङ जेनेरेसन आऊ, तिमीहरूले जसलाई भोट दिन्छौँ हामी मानेको छ भनेपछि उनीहरूले नाम दिएर हामीले भोट हालिदिएको होइन। अनि जनतालाई किन दोष दिएको, युवालाई किन दोष दिएको? तपाईँ भन्नुहोस् न, मास्टर
होइन, युवाहरूमा राजनीतिक बुद्धि हुँदैन रहेछ है, रविले त्यो सङ्केत गर्दैछन्। उनकै पार्टीका युवा नेताहरू, सांसदहरूको यो घमण्डले अब राष्ट्रिय स्वतन्त्र पार्टी बदनाम हुँदैछ।
कसले भन्नु?
हिजो ओली लकेटिएको जस्तै अब बालेन लकेटिँदैछ, उनले इसारा गरिसकेका छन्।
मेरो पनि त कुरा सुन्नुहुन्छ होला नि सुमन भाइ, होइन?
ओके,
त्यो ती मान्छेलाई कसले टिकट दियो? हामी त चिन्दैनौँ नि त।
चिन्दैनौँ।
उनले चिनेर दिए कि नचिनेर हो भने पैसा लिएर दिए? के आधारले दिए त? के आधारले दिए भनौँ त? कसैको पनि जनसमर्थन थियो त? कसैले पनि आफ्नो चुनाव क्षेत्रमा 100 जना मान्छेले चिनेको थिएन यी उम्मेदवारहरूलाई। उनीहरूले चिनेको एउटै के हो भने घन्टी र बालेन। त्यो त सबै त्यतिखेरको, तपाईँ त मिडिया पर्सन हुनुहुन्छ, तपाईँले त कभर गरेको हो नि त।
हो,
ती नाम दिनेको हो बालेन र रवि नै हो।
रवि हुन्।
अनि उनीहरूले चिनेको रहन्छ भनेदेखि युवा शक्ति चिनेकै रहन्छ नि त।
होइन, यहाँको युवा शक्ति पनि त अलिक घमण्डी भए जस्तो देखियो, दम्बी भए जस्तो देखियो नि।
होइन होइन, ए बाबा सुन्नुहोस् न, एउटै बाबुआमाका सन्तान 5 जना छ भने 5वटा अनुहारको हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
त्यो त हुन्छ,
हो कि होइन? 5वटा स्वभावको हुन्छ कि हुँदैन?
हुन्छ।
5जना चाहिँ भोट फर्स्ट त आउँदैन होला नि त, एकजना आउँछ होला, हो कि होइन?
हो
त त्यो चुन्ने काम त बाउआमाको हो नि त, हो कि होइन?
हो,
बाउआमाको ट्रेनिङको पनि कुरा हो त। भनेपछि बाउआमालाई दोष नदिएर म चाहिँ दोषी होइन, तिमीहरू दोषी, छोराछोरी बिग्रेको भनेदेखि त बाउआमा दोषी हो नि त। हामी त रविलाई चिन्छौँ नि त, हामी बालेनलाई चिन्छौँ, हामी अरूलाई चिन्दैनौँ। तिमीहरूले यस्ता मान्छे लिएर आएछौ भनेदेखि त तिमीहरू राजीनामा गर न,
ए, अब यी युवा नेताहरूलाई सांसदहरूलाई दोष लाउने होइन, यदि उनीहरूले गलत गर्यो भने रवि र बालेनले अब राजीनामा दिनुपर्छ।
हो त नि। गलत मान्छे किन ल्याएको? म कतिखेर हेर्नुहोस्, 1.5 महिना भयो होला मैले भन्न थालेको कि 178 जना सांसदहरू एक ठाउँमा बस्नुहोस्, हामीहरूको विश्वास, जनताको विश्वास, देशको भविष्य खतरामा परिसक्यो तपाईँहरू दुईटा नेताको कारणले, हाम्रो कारणले, रवि र बालेन दुइटैकै कारणले।
रवि बालेनकै कारण।
हामीले 2/3 दिएको हो नि जनताले, दुईतिर फर्केको सरकार त बनाऊ भनेर दिएको हो त। यो चाहिँ प्रश्न सोध्नुहोस् न तपाईँहरूलाई, 2/3 दिएको तपाईँ दुईतिर फर्किदिने, एउटै मुख राखेर एउटै दिशा हेरेर एउटै गन्तव्यमा जानुपर्ने हो कि होइन? आज तपाईँ कहिले युवालाई दोष दिनुहुन्छ होइन, कहिले चाहिँ सिस्टमलाई दोष दिनुहुन्छ। हेर्नुहोस् त, हाँस उठ्दो पनि मूर्खले भन्ने कुरा। हामीलाई 15 वर्ष 20 वर्ष हामी जग बनाउन अगाडि बढ्दैछौँ, बिना जगको हाम्रो चाहिँ स्ट्रक्चर भयो भनेर भन्छ। त्यो कुरा
त्यो त ठिक हो नि होइन? हेर्नुहोस् त, पुरानाले जगै थिएन, अब यहाँ के गर्ने, जहाँ कहाँ जाने दिशानिर्देश नै थिएन अरे। रविजीले निराश भएका जनतालाई ढाडस दिँदै भन्नुभयो तपाईँहरू आत्तिन पर्दैन, प्रधानमन्त्रीज्यू बालेन्द्रज्यूले अबको 15-20 वर्षसम्म काम देखिने गरी अब जग बनाउँदै हुनुहुन्छ, ठुलो जग खन्दै हुनुहुन्छ उहाँले भन्नुभयो।
हो, त्यही त भन्दैछु त, ग्यास पाउनु भएको छ,
त्यही त जग खन्दै हुनुहुन्छ अरे, भेटिन्छ होला नि त्यो त।
त्यही त जग खन्नलाई त भत्काउनु पऱ्यो नि होइन, अब भत्काउँदै हुनुहुन्छ। अब 15 वर्ष जग खन्न लाग्ने भयो, उनलाई पनि 30 वर्ष मलाई शासन गर्न देऊ भन्न खोजेको। जनता बेकुफ छ
ए, घुमाएर उनले त्योतर्फै उ गरे होइन, हामीलाई जग खन्न चाहिँ 15 वर्ष जति लाग्छ, अलिअलि फाउन्डेसन बनाउन त्योभन्दा बढी लाग्ला भन्नु खोज्नु त्यसो भए।
हो त नि। 15 होइन, 3 करोड अट्ने घर बनाउनलाई त के अरे अर्को 15 वर्ष लाग्ला नि त। टिनको छानो हालेर त 3 करोड त अट्दैन होला नि।
अट्दैन।
यो घुमिफिरिकन मै हो, तिमीहरू मलाई विश्वास गर, 15 वर्ष तिमीहरू भोकै बस, पेट काटेर बस, जसरी पहिलेका नेताहरूले 30 वर्ष लुटे, हामीलाई 15 वर्ष लुट्न देऊ भनेको खोजेको हो नि त। आज तपाईँले ग्यास पाउनुहुन्न। आज ओइल निगमले एउटा आजको पेपरमा हेर्दै थिएँ, ग्यास अब पहिलेको जस्तो सामान्य स्थिति हुनलाई दसैँसम्म पर्खिनु पर्ने हो कि होइन? अहिले नै मान्छेको घरमा आगो बल्न छोडेको छ। मेरै ड्राइभर मलाई आएर भन्थ्यो, हजुर बुवा मैले त 3500 हालेर इन्डक्सन चुलो नभए त भातै खान नपाउने भयो।
धेरैले त्यही गरे।
होइन, ड्राइभरले कि त जुन बेलामा यहाँ लोड सेडिङ हुन्थ्यो त्यस बेलामा इन्भर्टर र के अरे जेनेरेटरवालाले चाहिँ पैसा दिएर यो गराएको भन्थे, हो कि होइन?
हो।
अब हामीले यो के अरे इन्डक्सन चुलोवालाले र कालो बजारियाले पैसा दिएको छैन भनेर कसैले भन्यो भने नपत्याउनु, नभएदेखि
त्योतर्फ नै शङ्का छ र अब अहिलेको सरकार भ्रष्टाचारीलाई ठेगान लाउन आएको सरकार, सुशासनको युगमा देशलाई लान लागेको सरकारले अब इन्डक्सन चुलो र ग्यासका कालाबजारीहरूसँग मिलेर कृत्रिम ग्यास सर्टेज गराउनु पर्ने अवस्था छ र यो त यतिकै सुशासनको बाटोमा छ नि भन्ने पनि त छ नि।
त्यही त, त्यसैले त म भन्दैछु त, के अरे ओइल निगम भन्छ हाम्रो जुन सामान्य महिनामा आउने जुन कोटा हो त्योभन्दा बेसी आइराखेको छ भन्छ, यहाँ चाहिँ ग्यास पाउँदैन भनेपछि त त्यो सुचारू गर्ने काम त सरकारको होला नि, सुशासन त त्यो होला नि, भ्रष्टाचार रोक्ने त्यो होला नि, कालोबजारी त्यो रोक्ने त त्यो होला नि। 7,000मा एउटाले किन्यो भन्ने कुरा त न्युजमा तपाईँहरूले नै गरिराख्नु भएको छ नि त।
हो।
अनि के यसमा रविको हात छ त? अहिले त एउटा बाहिर चर्चा के छ भने एकजना डम्बर खतिवडा कि के हो त्यो उहाँको एउटा इन्टरभ्यू सुन्दै थिएँ, रविको किचन क्याबिनेटमा गफ गर्नेले उहाँलाई भनेको अरे 1-1.5 वर्ष अहिले अझ बालेनलाई बदनाम हुन दिउँ, हामीले अहिले निकाल्न सक्दैनौँ, बदनाम हुन दिउँ, अनि आफै जनताले विरोध गरेपछि अनि हामीलाई कारवाही गर्न सजिलो हुन्छ भने त्यस लाइनमा सोचिराखेका छन् भनेर कुरा उहाँले भनेपछि अब जस्तो किसिमको व्यवहार
ए रविको चाहना चाहिँ 1-1.5 वर्ष अझै बालेन बदनाम होस् अनि त्योभन्दा पछि मेरो पनि मुद्दाहरू सकिहाल्छ अनि मै हुँ भन्नेतर्फ उनले सोचिरहेछन् भन्ने देखियो।
हो। होइन, उसलाई अहिले निकाल्न गाह्रो पऱ्यो, किन बालेनको नाम लिएर भोट मागेको छ, हो कि होइन?
हो।
त्यो बदनाम भइसकेपछि त 5 वर्ष त कोही पनि पर्खिँदैन नि। तर रविको आफ्नो स्वार्थको लागि 1.5 वर्ष हामीले अझ सहनुपर्ने, हामी 26 घन्टा सहेनौँ, हेर्नुहोस् त,
हो,
1.5 घन्टा सहनुपर्ने। अहिले भन्नुहोस् 26 घन्टामा तपाईँ कति चिज गर्न सक्नुहुन्छ? अहिले म तपाईँलाई फेरिस दिइदिन्छु।
अनि धेरै गर्न सकिन्छ बुवा। हेर्नुहोस् त, जेनजी आन्दोलनको बेला अब आफ्नो घमण्डले फुलेर बसेका प्रचण्ड र पृथ्वी सुब्बा गुरुङलाई झन्डै झन्डै देशै छाड्नुपर्ने अवस्था 26 घन्टामा सिर्जना भएको छ।
धेरै होइन, सुन्नुहोस् न, त्यो मात्रै होइन, तपाईँलाई 1 मिनट लाग्दैन पैसा ट्रान्सफर गर्नलाई दुनियाँको कुनै कुनामा।
हो।
तपाईँलाई अर्डर पठाउन 1 मिनट पनि लाग्दैन। तपाईँलाई कार्यान्वयन गर्ने र तपाईँलाई पैसा र तपाईँलाई चाहिँ कार्यान्वयन गर्ने अर्डर भइसकेपछि तपाईँलाई काम गर्न अर्को 7 दिनमा त तपाईँ फिल्डमा काम गर्न सक्नुहुन्छ नि। अनि तपाईँलाई 5 महिनामा तपाईँले केही गरेकै छैन। हामीले त कार्यक्रम चलाउँछौँ, 2 वर्ष हुन आँटिसक्यो मैले राष्ट्रिय सवाल चलाएको। अहिले यो सहकारीको पैसा तिर्नलाई त्यो ऋणीलाई राख्नु, सहकारीका ऋणी 14.5 लाख छन्, बचतकर्ता 75 लाख छन्, तिनीहरूलाई राखेर मैले त सल्युसन बताइदिएको छ, अब किन दोहोऱ्याइराख्नु? तपाईँलाई 7 दिनमा तिर्न सकिन्छ, 5 महिनासम्म किन झोलाएको? यो बिना प्लानिङ किन सुकुम्बासीलाई अगाडि बढाएको? अस्ति निजगढ गएर हाम्रो गृहमन्त्रीले उसलाई उसँग
मिटर ब्याज पीडितहरूसँग सम्झौता गरे। हेर्नुहोस् त, हिजो जनकपुरमा एकजना मिटर ब्याज पीडितले अदालत अगाडि आत्मदाहको प्रयास गर्यो।
अनि अनि
यहीँ काठमाडौँमा माइती घरमा अब यहाँ लघुवित्त पीडितले आत्मदाहको प्रयास गर्यो। बालेनको रामराज्यमा पनि दिनमा दुई दुईजनाले आत्मदाहको प्रयास गरे सरकारको विरुद्धमा।
होइन होइन,
के हो यो घेराबन्दी?
सुन्नुहोस् न, के को घेराबन्दी भन्नु?
सरकारलाई घेराबन्दी रे ती सबै मर्नुपर्छ। अब यो सरकारलाई घेराबन्दी गर्ने, आन्दोलन गर्ने कोही बाँच्न हुन्न, काङ्ग्रेस एमालेका झोले हुन् भन्ने यहाँ भाष्य निर्माण भइसकेको छ बुवा।
होइन होइन, कसको लागि? गजब कुरा गर्नु, त्यही चिज त हो नि त। त्यो अहिले रविले बिलौना गर्नु र अरूले बिलौना गर्नु एउटै चिज हो कि होइन? त्यो जुन मिटर ब्याजी आन्दोलनकारीसँग सही गरेको त्यो एग्रिमेन्टको मसी सुकेको पनि छैन होला, हो कि होइन?
छैन। हो,
मिटर ब्याजी पीडितले आत्मदाह गर्छ,
प्रयास गर्छ।
हो कि होइन? तपाईँको यहाँ बनाएको कानुन, यहाँ लगाएको करले मान्छे आत्मदाह गर्छ
हो।
भनेपछि के एग्रिमेन्ट गर्यो त? ल भन्नुहोस् त, के सम्झौता गरेर
अब के त जनतालाई त्यसो भए आशा जगाउन सकेको रहन्छ अहिलेको सरकारले? के हो यो बुझाउन खोजेको चाहिँ?
आयो? त्यो त तपाईँहरू भन्नुहोस् न। अहिले तपाईँहरूकै एकजना फेलो पत्रकारलाई थुनेको छ, तपाईँहरू नै असन्तुष्ट हुनुहुन्छ नि, हो कि?
हो।
म पनि असन्तुष्ट छु। अहिले तपाईँभन्दा पहिले आउने भाइ मसँग कराउँदै थियो, होइन? मैले के भनेको भनेदेखि यहाँ 4वटा खम्बा छ, एउटा न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ, हो कि होइन?
हो,
त्यो चौथो तपाईँहरू हो। एक अर्कालाई तपाईँहरूले कन्ट्रोल गरेका छ, हो कि होइन?
पक्कै पनि
अब भोलि आज हिजो समातियो, आज उनलाई न्यायालयमा पुऱ्याएन भने अनि मसँग बहस गर्नुहोस्।
हो। जस्तो कि भयो, अब यति बेला तपाईँले वरिष्ठ पत्रकार किशोर श्रेष्ठतिर तपाईँले इसारा गरिहाल्नुभयो। अब किशोर श्रेष्ठलाई पक्राउ गर्नुलाई पनि धेरैजनाले के भन्दैछन् भने किशोर श्रेष्ठलाई पक्राउ गर्नु चाहिँ जसरी सरकारको विरुद्धमा निरन्तर आवाज उठाउने, सरकारलाई मात्रै विरोध गर्ने कुनै मिडिया थियो भने त्यो जनआस्था थियो। सरकारका सांसदहरूको एकपछि अर्को स्क्यान्डलहरू निकालिदिँदै थियो, अब सभामुख उपसभामुख लगायतका व्यक्तिहरूको स्क्यान्डलहरू बाहिरिँदै थिए।
अब त्यो हुँदै गर्दा सरकारले आफ्नो इज्जत जोगाउनको निम्ति विरोधमा उभिएका पत्रकारहरूलाई अब तर्साउन खोज्यो भन्ने पनि यति बेला न्यारेटिभ सिर्जना भएको छ। अब यसमा कतिको सच्चाइ छ? अब तपाईँले भन्नुभयो अदालत गएपछि थाहा हुन्छ, ठिक छ, त्यसको कार्यक्षेत्रको विषयमा आज हामी बहस नगरौँ, त्यो पक्राउ गर्न सही थियो कि थिएन भनेर आज बहस नगरौँ। तर भाष्य के निर्माण भयो भने आफ्नो विरुद्धमा आवाज उठाउने पत्रकारहरूलाई अब सरकारले, बालेन्द्र शाह नेतृत्वको सरकारले अब कर्याप झ्याप लाउने, ठेगान लाउने बाटोमा गयो भन्ने छ त।
ठिक छ त, ठिक छ त। आफ्नो विरुद्ध आवाज उठाउनेलाई थिच्दाखेरि के अरे ओली भाग्नु पर्यो, हो कि होइन?
भाग्न पर्यो, सामाजिक सञ्जाल बन्द गरेका।
हो कि होइन? त अगर के अरे हाम्रो किशोर भाइलाई चाहिँ उनीहरूले जबरजस्ती गरेको छ, अन्याय गरेको छ भने बालेन पनि भाग्छ होला नि त, बालेन पनि भाग्छन् होला नि त, त्यो चिज क्रिएट त हुन्छ होला नि, होइन?
सरासर मुद्दा त त्यही बुझ्यो होइन। अहिले सरकारको सांसदहरूको एकपछि अर्को स्क्यान्डलहरू, सांसदहरूले गरिराखेका गलत काम, मान्छे धम्क्याएको, लुटपाट गरेको,
त्यो मात्रै पनि के को स्क्यान्डलको कुरा गर्नुहुन्छ? हिजो एउटा कुन चाहिँ समितिमा खगेन्द्र सुनार र आइजीको परेको त सुन्नुभयो कि
आइजिपीको पर्यो। त्यो विषयमा त म निकै गहिरिएर कुरा गर्न चाहन्छु बुवा तपाईँसँग।
होइन? अब त्यो परेको चाहिँ ल भन्नुहोस् त, यसैमा कुरा गरौँ न, होइन? त्यो चिजमा आइजीले के भनिदिए? बोल्ने सभ्यता पनि छैन, सभ्य एउटा सभ्य तरिका हुन्छ, के हुन्छ, यसको दोष कसलाई हो? कहीँ यो अहिले बाहिर चलेको चर्चा अनुसार बालेनलाई कमजोर बदनाम गर्नको लागि रविले नै चालेको हो कि नभए उसको कसको आवाज, कसको बलले बोलिराखेको छ अस्ति
ए यो सबै माहौलहरू, यो खगेन्द्र सुनारको विषयमा म आउँछु बुवा। जस्तो कि किशोर श्रेष्ठकै कुरा जुन छ नि, अब अहिले पछिल्लो समय जनआस्थाको अनलाइन पोर्टलमा हेर्ने हो भने अधिकांश न्युजहरू चाहिँ अब कुनै कुरालाई फलोअप गरिएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिराखेको अवैध कामहरूलाई, अब कसले कुन नेताले अर्काको घरबार बिगार्दैछ, सांसदहरूले अर्काको परस्त्रीसँग कसरी सम्बन्धहरू बनाउँदैछन्, कसरी जनतालाई धम्क्याएर आतङ्कित बनाउँदैछन्, त्यहाँनिर कसरी भित्रभित्र सेटिङ मिलाएर काम हुँदैछ, उनले त्यही मात्र देखाइराखेको थियो। यदि सरकार सकारात्मक बाटोमा थियो भने खोजेर आफ्नै सांसदहरूको गलत कुरालाई निकालिदिने पत्रकारलाई त सम्मान गर्नु पर्थ्यो होला। तर सरकारले के गर्यो भने कर्याप्पै समातिहाल्यो। अहिले खबरहरू बाहिरिँदैछ, उनको कार्यालयमा छापा समेत हानियो, त्यहाँ भएका सामानहरू जफत पनि गरियो।
हो त यसको
यो हुँदै गर्दा त सञ्चार जगतलाई आतङ्कित गर्ने बाटोमा सरकार गयो, विरोधीहरूको आवाजलाई बन्द गर्ने बाटोमा सरकार गयो भन्ने भाषण निर्माण भयो।
होइन, त्यो सही हो नि, जो शक्तिमा हुन्छ उसैको विरोध हुन्छ, होइन?
स्वीकार्न पनि पर्ने हो नि त, सोचिनु पर्ने हो नि सरकारले त्यहाँ।
होइन, सुन्नुहोस् न, त्यसैको लागि त जनताले तपाईँहरूलाई साथ दिएको छ त, नभए तपाईँहरूलाई किन साथ दिनुपर्ने हो कि होइन?
हो, पक्कै पनि।
जनताको आवाज तपाईँहरूले उठाइदिनुहुन्छ, त्यस कारणले साथ पाएको छ, हो कि होइन? अब यहाँ कुरा के छ भन्नुहुन्छ भने यो दोष कसलाई दिने? हामी किन सुनुवारलाई भन्छौँ? अहिले हेर्नुहोस् त, अहिले किशोर भाइको कुरा आएको छ होइन, तर आइजीले जवाब दिएको सुन्नुभयो कि भएन?
हो, हिजो हेर्नुहोस् न त्यहाँनिर खगेन्द्र सुनार जो एउटा समितिको लेखा, सम्भवतः लेखा समिति हुनुपर्छ, त्यसको सदस्य हुनुहुन्छ।
है, आफूलाई बिचको
आफैले प्रहरी, सशस्त्र प्रहरी र सेनाका जिम्मेवार निकायका व्यक्तिहरूलाई बोलाएर उहाँले भन्नुभयो त्यो जुत्ता मोजा खाँदा चाहिँ कुन भिटामिन पाइँदो रहेछ, आइजिपीज्यूले चाहिँ जुत्ता खाइदिनु भयो, मोजा खाइदिनु भयो, प्रहरीको लुगै खाइदिनु भयो भन्नुभयो उहाँले।
होइन, उसको कुरा म त्यही चिज मात्र भन्दैछु त, होइन, त्यो होइन।
के हो यो तर्क? सकारात्मक थियो, ठिक थियो?
अब मेरो मुखबाट सुन्नुभन्दा आइजीको मुखबाट सुन्नुहोस् न,
उहाँले त भनिसक्नुभयो प्रहरीलाई बाटोमा घिसार्छु भन्ने, देश जलाउने बाटो कतै हामी शासित त भइरहेको छैनौँ, उहाँले त प्रश्न उठाउनु भयो।
भन्दैछ। त्यो मात्रै होइन, उनले वार्निङ दिइसके कि हामी गाउँमा परेको सबै उजुरलाई कारवाही गर्ने हो भने खाली हुन्छ ठाउँ।
संसदै खाली हुने भयो,
अनि योभन्दा त्यस्तो के अरे कडा वक्तव्य त किशोर भाइले दिएको छैन होला, हो कि होइन?
दिएको छैन।
अब त हामी के भन्छौँ भने यिनीहरूलाई नाङ्गो पार्ने काम चाहिँ अब आइजीलाई हामीले साथ दिनुपर्छ।
आइजी पनि त बाँधिएको छ, प्रधानमन्त्रीज्यूले नै प्रमोसन गरेर लानुभएको, उहाँबाट बाँधिनु भएको छ नि त फेरि आइजिपी पनि।
ओहो, त सुन्नुहोस् न त, हो भने खगेन्द्र सुनुवारलाई प्रधानमन्त्रीले चाहिँ पार्टीबाट निष्कासन गर्ने सिफारिस गर्नु भएन या सदनबाट निष्कासन गर्ने सिफारिस उसलाई सभामुखलाई गर्नु भएन भने अब दोष त खगेन्द्रलाई होइन, हामीले त बालेनलाई दिनु पर्यो नि।
तर खगेन्द्रले उठाएका प्रश्नहरू पनि त गम्भीर छन् नि। प्रहरीको यो ड्रेस चुस्ता किन्ने कुरामा निकै ठुलो घोटाला भयो भन्ने छ। अब आइजी साहबकै घरबाट करिब 3 करोड रुपियाँ चोरी भयो अरे, उजुरी गर्न मिलेन, आफ्नो विशेष ब्युरोबाट समात्न लगाएर निकै यातना दिएको कुराहरू पनि उहाँले आरोप लगाउनु भएको छ। त्यसमा सच्चाइ पनि त होला, साँचो कुरा पनि त हुनसक्छ। त्यो ढङ्गबाट नि त सरकारले अनुसन्धान गर्न पर्ने होला। अलिक क्षुद्र देखिए पनि विषय त गम्भीर होला नि फेरि, होइन र त्यो त?
सुन्नुहोस् न, भ्रष्टाचार कत्रा कत्रा भएका छन्, कस्ता कस्ता भएका छन्, त्यो करिब करिब त्यसको साथी छु म। त्यस कारणले मलाई उनले के भ्रष्टाचार देखेको छ खगेन्द्रले? उनले त जुत्ता मात्रै देखेको, देश बेचेको भ्रष्टाचार छ। महाकाली सन्धि नै भन्नुहोस् न, त्यसै भएको छ। अनि तपाईँ कुन धुनमा हुनुहुन्छ? तर के भनेदेखि यो किन बोल्न लगाएको? कारवाही गरेको भए भइहाल्थ्यो नि। सरकारलाई कारवाही
भनेपछि खगेन्द्र सुनारले जुन अभिव्यक्ति दिए यो नियोजित अथवा प्रायोजित थियो, कसैले बोल्न लगाएको थियो भन्ने लाग्छ हजुरलाई?
नियोजित होइन भने उसलाई निकाल्नु पर्यो,
कारवाही गर्नु पर्यो।
कारवाही गर्नु पर्यो, होइन भने कारवाही।
तर रविको विश्वास पात्र अरे है फेरि उहाँ चाहिँ।
ए बाबा, त अघि के भने मैले, रविले बालेनलाई बदनाम गरेर उसैलाई राजीनामा गराउने, सडकमा आन्दोलन गराउन खोज्दैछन् भनेर त ती डम्बर भाइले भनेको त म सुनाउँदैछु नि तपाईँलाई।
बालेनको विरुद्ध रवि लामिछाने आफैले आफ्नै कार्यकर्तालाई सडकमा ल्याएर आन्दोलन गराएर पदच्युत गराइदिन्छन्।
अनि उहाँ पनि उहाँ एउटा इन्टेलेक्चुअल मान्छे हो, उहाँ सब तपाईँले चिन्नुहुन्छ होइन? मैले भेट्न त नभेटेको पनि होला कुनै समय, मलाई याद भएन। तर यो चिज त्यसै त मान्छेले कल्पना गर्दैन। मैले बोल्दाखेरि म कल्पना गरेर बोल्दिनँ नि त। मैले जे अनुभव गरेको छु अहिलेसम्म दुनियाँमा, यो देशमा, त्यसको आधारले यो हुन सक्छ पो भन्छु म त। हो नै भनेर म ठोका त भन्दिनँ।
हो।
तर अब जनताले विश्वास गरिदियो भनेदेखि त पल्टाइदिँदो रहेछ नि त, हो कि होइन? त्यो कुरा त हिजो रविले त आफ्नो भाषणमा भने कि भनेन, त्यो डर त रहेछ नि। अब जनता जाग्यो भनेर भने रविलाई छोड्छ?
हो।
जनताले बुझिसक्यो। तपाईँहरूले जनतालाई बुझाइदिइसक्नुभयो कि रवि मात्रै दोषी होइन, बालेन मात्रै दोषी होइन, बालेनलाई दोष दिएर रविलाई चाहिँ हामीले चाहिँ ऊ बनाउने होइन भन्ने, के अरे महात्मा बनाउने होइन भन्ने कुरा त हिजो कोही पनि दुधले नुहाएको छैन भनेर आइजीले भनिदियो नि त।
हो।
रविकै केस अहिलेसम्म सिद्धिएको छैन। रविलाई बचाउँदा बचाउँदै कहीँ यो देश नै सिद्धिजाओस्। अहिले बालेनलाई प्रेसर त्यो हालेको हुनुपर्छ रविले,
ए
हो कि होइन? तर बालेनले पनि बुझेका छन्, मैले यो मान्छेलाई जुन जुन दिन यो मुद्दाबाट फारकत दिएँ त्यसले मलाई खान्छ भन्ने त बुझेकै छन् नि त। पिँजडा खोल्ने बित्तिकै बाघले त झम्टिन्छ भन्ने कुरा त थाहा हुन्छ नि मान्छेलाई, हुन्छ कि हुँदैन?
हुन्छ।
अनि बालेन बेकुफ छ नि त, दुध चुस्ने बालक होला त बालेन भाइ पनि, बालेनलाई पनि सल्लाह दिने मान्छे त होला नि त। अनि यस्तो केटाकेटी खेल गरेर हामीले 2/3 दिएर देश बनाउन पठाएकोलाई यिनीहरू आफूतिर दुईतिर बसेर चाहिँ हामीलाई लुट्दैछन्।
अब बन्छ अरे नि त देश, तपाईँलाई लाग्दैन विश्वास अब देश बन्छ भन्ने?
यिनीहरूको हातबाट त मेरो जीवनकालमा चाहिँ बन्दैन, मैले देखिसकेको छु। त्यसकारण मैले अब यिनीहरूबाट निराश भएका डेमोक्रेसीमा विश्वास गर्ने। अब कम्युनिजम भन्ने चिज दुनियाँमा छँदै छैन, नेपालमा फेरि जाग्छ भन्ने कुरा, फेरि क्रान्ति होला भन्ने, हिंसा होला, फेरि गृहयुद्ध होला, that is असम्भव। त्यो भयो भनेदेखि यी अन्तर्राष्ट्रिय आतङ्कवादीहरूले, अन्तर्राष्ट्रिय कट्टरपन्थीहरूले गर्छ, यो हाम्रो नेताहरूको बसको कुरा होइन। त्यसकारण हामीहरूले के सोच्नुपर्छ भने अहिलेको जुग समय यस्तो हो, तपाईँ चाहिँ के अरे 200-300 किलोमिटर चल्ने अहिले रेलहरू छन्, हो कि होइन? अनि तपाईँ बैलगाडीमा हिँडेर त्यो तपाईँको कम्पिटिटर जुन चाहिँ छ, प्रतिद्वन्द्वी छ, त्यसले 10 पल्ट 100 पल्ट ओहोरदोहोर गरिसकेको हुन्छ, तपाईँ गन्तव्यमै पुगेको हुँदैन। अनि तपाईँ प्रगति कहिले गर्नुहुन्छ? हेर्नुहोस् न त्यो भाषण दिएको, मलाई सोध्नुहुन्छ भने त्यो भाषण कस्तो मान्छेले दिएको, उसको मैले अनुहार नहेरिकन स्वर नचिन्ने कसैले सुन्यो भनेदेखि यो 50 वर्ष पहिलेको जुगमा बाँचेको मान्छेले अहिलेको जुगका मान्छेलाई भाषण दिएको हो त्यो रविले।
कसले, रविले? तर रवि त अहिलेको फेरि 21औं सदीको सबैभन्दा डाइनामिक, एकदम बौद्धिक र सबैलाई समेट्न सक्ने नेताको रूपमा पनि त अहिले व्याख्या भइरहेछ। प्रचण्ड पछिको डाइनामिक नेता रवि हो भन्छ।
हो त नि आफ्नै पार्टीलाई समेट्न सकेको छैन, 3 करोडलाई कसरी समेट्छ भन्नु? आफ्नो छ भनेदेखि यो किन यस्तो कुरा आइराखेको छ?
रविले आफ्नो पार्टीलाई सम्हाल्न सकेनन् त्यसो भए।
182लाई तलाउन नसक्ने, डिसिप्लिनमा राख्न नसक्नेले 3 करोडलाई राख्न सक्छ? कसरी तपाईँहरू पत्याउनुहुन्छ? तपाईँहरू जस्तो यङ जेनेरेसनले पत्याउनुहुन्छ? अनि अब भन्नुहोस् न, अहिले यही सरकारले गरे एउटा कुरा तपाईँलाई हिजो पनि भने कि भनिनँ, 5 लाख स्टुडेन्ट गएछन् एक वर्षमा बाहिर, 5 खरब रुपियाँ लगेछ, हो कि होइन?
अब
त्यो त हाम्रो पैसा गयो नि बाहिर।
गयो, पुँजी पलायन भइरहेछ
त्यसको विकल्प यो 5 महिनामा निकालिदिएको भए 5 खरब त बाँच्ने थियो नि त।
पक्कै पनि।
तपाईँलाई मान्छे ल्याउनै पर्ने थिएन, यी भाइ बहिनी बाहिर जाने नै थिएन नि, त्यसको विकल्प थियो नि। अहिले भारतले युरोपियन युनियनसँग फ्री ट्रेड एग्रिमेन्ट गरेको छ, हो कि होइन? त्यो एग्रिमेन्टमा त्यहाँका युनिभर्सिटीहरूले भारतमा पनि युनिभर्सिटी खोल्ने ऊ छ, अघि सम्झौता छ। त त्यहाँ गएर चाहिँ फरेन करेन्सी लाग्ने भन्दा त भारतमै बस्यो, यहाँबाट उनीहरूले कमाएको पैसा फरेन करेन्सीमा दिने लान दिने उनीहरूले सम्झौता गरेको छ। अब अहिले भन्नुहोस्, बेलायतबाट स्कच नेपालभन्दा भारतमा सस्तो
अब जस्तो कि बुवा, अघि हामीले खगेन्द्र सुनारको पनि कुरा गऱ्यौँ, यहाँ थुप्रै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विवादमा आएका आएका गर्छन्। कोही भन्छ सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भन्छ, कोही टिकटक लाइभमा बसेर लु मलाई गिफ्ट हान गिफ्ट हान पनि भनिरहेको देखिन्छ। अब यो अवस्थामा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू स्वस्थ भए, नेता जस्तो हुन सकेनन्, एउटा सांसद भन्छ एक दिन अगाडि 4-5 दिन भात नखाँदैमा मर्छौ, ग्यास नभर्दैमा मर्छौ भन्छ, भोलिपल्ट फेरि हिमालको मुनि चाहिँ अब ग्यास भन्ने पँधेरो खन्न पर्यो भन्न फेरि कविता पनि गाउँछ। अब यो सांसदहरूको नौटङ्की चटकपनालाई देखेर हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो पटक फेरि प्रशिक्षण बन्द कोठाभित्र राखेर ट्युसन पढाउने कार्यक्रमकै आयोजना गर्न लागेको छ।
होइन। यिनीहरूलाई
यसलाई के भन्न मिल्छ अब
सुन्नुहोस् न, तपाईँले यी 180लाई दोष दिनुभन्दा, उनीहरूको क्रिटिसाइज गर्नुभन्दा अघि नै मैले भने बालेन र रवि यसको दोषी हो।
सबै कुराको?
सबै कुराको, हरेक कुराको सरकार उनीहरूसँग छ, 2/3 उनीहरूसँग छ, अब बाँकी के र?
तर उनीहरूको हातमा पनि त कति छैन नि, सांसदले जति सम्हाल्दा सम्हाल्दै पनि गएर बोलिदिइहाल्छन्, किन दोष लाउने त उनीहरूलाई?
अनि किन ल्याएको त? तपाईँले तलाउन नसक्ने स्वास्नी ल्याएपछि त्यो त पहिला जान्छ नि त, परपुरुषसँग सम्बन्ध राख्छ नि त, त्यो त तपाईँको गल्ती हो नि त। तपाईँ पैसा लिएर टिकट दिनुहुन्छ, अनि उसले तँलाई पैसा दिएको छ, तँ चुप लाग, मेरो कमाउने पालो हो, त्यो कमाउनै पैसा दिएको हो नि त।
ए भनेपछि यो पटक रास्वपामा पैसामा सांसदहरू हुनेहरू निकै भएन।
नभए किन कन्ट्रोल सिद्धान्तिक भएको भए यस्तो हुन्थ्यो भने त। अब त हामीले त्यो सोच्नु, मैले खाएकै छ भन्दिनँ, तर पहिलेको चलन त्यही थियो, थियो कि थिएन? शेरबहादुर टिकट दिन पैसा दिन्थ्यो, मेयरको टिकट पनि अब यहाँ स्थानीय इकाइको टिकट छ, प्रदेशको टिकट छ, त्यसैमा हाना थाप होला। भन्नुहोस् न, अरू त कुरा छोड्नुहोस् न, तपाईँ डाइनामिक नेता भन्नुहुन्छ, पार्टीको 50 जना केन्द्रीय कमिटी मनोनित गर्न सकेका छैन।
हो,
कति महिना भयो? 5 महिना भयो।
करिब 2 महिना।
अनि अब 15 वर्षपछि गर्ने होला, किनभने जग खन्दै हुनुहुन्छ उहाँ, जग नखनिकन त पिलर उठाउन त सकेनन् होला।
होइन, यो जग कुरा रविजीले गर्नुभयो त्यो पनि त महत्त्वपूर्ण कुरा हो नि। यहाँ त भाताभुङ्गै थियो, केही चिजको जगै थिएन भनी भन्छ, सुशासनको जग त खन्नै पर्ने थियो शून्यदेखि नै।
तपाईँसँग 5 महिना चाहिँ के गरेर बस्नुभयो? खालि स्ट्याटस लेखेर कहाँ कुन चाहिँ ठाउँमा खोल्नु त जग?
जग खन्दै हुनुहुन्छ अरे उहाँले।
भएको चिज लुकाउँदै हुनुहुन्छ, हराउँदैछ। अब मैले अस्ति पनि भने 20वटा मल्टिनेसनल कन्ट्रिज के अरे कम्पनीहरूले यहाँ 200 अरब रुपियाँ लगानी गर्छ भनेर अर्थमन्त्री भन्छ। भोलिपल्ट नाम हेर्दा सबै नेपालमा भएका कम्पनीहरू, अलरेडी एक्जिस्टिङ कम्पनीहरूले विदेशमा आफ्नो कमाइ लान पाउने भए। यो त पैसा साइफन गर्ने त हो नि। मैले भनिहालेको थिएँ नि, पहिले ब्रेन ड्रेन हुन्थ्यो, त्यसपछि मसल ड्रेन भयो। अहिले लेबर भनेको त मसल त हो नि, ब्रेन भनेको स्टुडेन्ट्सहरू भयो। हामी कहाँमा मान्छे पढे लेखेका भलाद्मी मान्छे रहन्छन् भन्ने कुरा त अहिले तपाईँले चाहिँ कस्ता कस्ता युवा आएका छन्, कस्ता कस्ता व्यवहार गर्दैछन्, कस्ता कस्ता फोटो आउँदैछन्, त्यही फोटोहरू त्यो व्यवहार बाहिर निकाल्दाखेरि तपाईँको चाहिँ अहिले किशोर भाइ जानु पर्यो भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भने यहाँ सधैँ मान्छे त पलायन गरिसकेका रहेछ। अब तेस्रो भनेको मनी पलायन गर्नु हो होइन। त्यसको लागि स्वर्णिम र रवि मिलेर प्रोग्राम बनाइसकेका छन्। अनि कुरा सिद्धिएको हो नि, अब पनि बहस गर्ने ठाउँ छ त।
अब अन्तमा जाँदा जाँदै बुवा, अब रवि बालेनलाई के छ त तपाईँको सन्देश अहिलेको अवस्थामा, जसरी नेपाली राजनीति दुई तिहाई हुँदा हुँदै पनि अस्थिर भइराखेको छ, चुनाव अघि लोकप्रिय भएका पात्रहरू अहिले अलोकप्रिय हुँदैछन्, जनताहरू मर्न बाध्य हुँदैछन् उपचार नपाएर, खाना नपाएर, र अब यहाँ पीडितहरूको समस्या झन् बढ्दै गएर आत्महत्याको श्रृङ्खला बढ्दैछ, अब दम्पति एउटा परिवारसँगै कोसीमा आम फाल्ने अवस्था बनेको छ। अब यसको जिम्मेवार जवाफदेही त पक्कै पनि सरकार पनि होला। अब के छ यो सबै कुरालाई रवि बालेनले कसरी सम्बोधन गर्न सक्ला? अब तपाईँ दिग्गज व्यक्ति भएको नाताले, नेपाली राजनीतिलाई लामो समयदेखि निहाल्नु भएको हुनाले तपाईँको सन्देश के छ रवि बालेनलाई अब अन्तमा?
मेरो बालेनलाई चाहिँ सन्देश के छ भने रविलाई भन्दा पनि, किनभने उनीसँग एक्जिक्युटिभ पावर छ, उनको शक्ति भनेको त्यो संसदीय दल हो, पार्टी होइन, किनभने पार्टी रविको कब्जामा छ अघि, त्यसमा त दुई मतै भएन नि त है।
हो।
त्यस कारणले बालेनले बाँकी जुन 178 सांसद छन् तिनीहरूलाई राख्नु, तिनीहरूसँग सल्लाह गर्नु अनि उनीहरूलाई लिएर देश बनाउन अगाडि बढ्नु, त्योभन्दा बालेनसँग अर्को अब बाटो छैन। रविको जहाँसम्म कुरा छ, यो जुन भ्रम फैलिराखेको छ कि तिम्रै कारणले बालेनले काम गर्न नसकेको भन्ने त्रासमा बालेन छ भन्ने कुरा, त्यो चिज बालेनसँग बसेर कुरा गर। ट्रेनिङ दिने होइन, तिम्रो कुरा सुन्नलाई त्यहाँ आउने होइन, तिनीहरूको चाहिँ कुरा सुन न, 180 जना
उनीहरूको गुनासो के छ भनेर।
उनीहरूको सुन न, किन उनीहरूले यस्तो काम गरिराखेको छ, किन विरोध गरिराखेका छन्, किन जनतालाई चित्त बुझाउन सकेको छैन, उनीहरूको अप्ठ्यारो सुन्नु नि। तिमीलाई अप्ठ्यारो हुन्छ भनेर उनीहरूले चुप लाग्ने होइन नि, जनताकामा त उनीहरू नै जानुपर्छ होला नि त।
हो,
एउटा कुरा चाहिँ सत्य निक्लिन्छ क्या कहिलेकाहीँ, त्यो के हो भनेदेखि अब आन्दोलन हुँदाखेरि फ्यालिने चाहिँ स्वतन्त्र पार्टी नै हो।
अबको आन्दोलनले।
किनभने होइन त शक्ति कसको विरुद्ध आन्दोलन हुन्छ? तपाईँ कङ्ग्रेसको मरेको कङ्ग्रेसको चाहिँ विरोधमा चाहिँ आन्दोलन हुन्छ त? जसको शक्ति हुन्छ त्यसैको विरोधमा हुन्छ। फ्यालिने रवि र बालेन हो, त्यो चाहिँ याद गर्नु।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर संवादको लागि अवसर दिनुभयो। समय संवादको लागि धन्यवाद बुवा यहाँलाई।